मलाई तर्सायो मिटरले। अब के गर्ने, त्यत्रो पैसा हामी कहाँ पाएर तिर्ने, एउटा छोराले के गर्छ भनेर म त अनि उता बाटोमा हिँड्ने पनि रुने, उता गए पनि हिँड्ने रुने।
यत्रो पैसा उठेपछि अनि कसरी अनि बत्ती बाल्छ?
कोही बेलामा 120, कोही बेलामा 150, त्यति मात्र हो, बढी कहिले नि जाने थिएन।
कतिवटा बत्ती बाल्नु भएको छ?
तिनवटा मात्र, तिनवटा मात्र, त्यो पनि ऊ छोराका कोठा मात्र कोही बेलामा बाल्ने, कोही बेलामा त्यत्तिकै एउटा मात्र बल्छ।
तिनवटा मात्र है।
मैले पैसा टार्नु सक्दैन, अब मेरो योजना छैन, क्षमतै छैन मेरो। अनि मेरो पालो भन्यो, अब म लाइन पनि लाइनको म बत्ती काटिदिन्छु, बत्ती नै म बाल्दैन भनेको मैले।
ए, तपाईँ चाहिँ बिल आएपछि सिधै बिल तिर्ने भनेर जानुभयो प्राधिकरण, यहाँ कसैले अरू कसैले भन्नु भएन यहाँ गाउँमा?
जानुभयो भएन।
अनि त्यसपछि उहाँ गएपछि तपाईँलाई 8 लाख नै तिर्न भन्यो होइन?
भन्यो।
अनि त्यसपछि तपाईँले चाहिँ घरमा 3वटा बल्ब मात्र बालिरहेको हो, यो रकम मैले तिर्न सक्दिनँ, बरु लाइन काटेर चाहिँ छोडिदिन्छु भनेर भन्नुभयो।
हजुर, सक्दैन। हजुर।
त्यसपछि के भन्यो उनीहरूले?
त्यसपछि अब भोलि पर्सि अब उता माथिबाट आएपछि अब मिलाउँछ हामीले भन्यो।
अनि अस्ति कति 8 लाखको बिल आयो रे बिजुलीको?
8 लाखको बिल आयो।
हजुर।
अनि त्यो मिस्त्रीले के भन्यो, अनि मलाई के भन्यो, 8 लाखको बिल आयो अब के गर्ने भनेको थियो। अब त्यसले झट्टै सुनायो, झट्टै सुनाएपछि म त अब त्यहाँ आएपछि, त्यहाँ गएर यहाँ आएपछि त म त कस्तो कस्तो लाग्ने, कस्तो कस्तो लाग्ने, ओहो म सक्दैन भनेर भित्र गयो। भित्र गाग्रोको पानी छेउमै छ, यहाँ मान्छे कोही आउँदैन है, कोही आउँदैन। अनि यसो तान्दाखेरि त पानी त घोपो घोपो गऱ्यो, गाग्रोबाट आयो नि। आएपछि ओहो मलाई त अलि त ठिक भयो। अनि ठिक भयो। एकछिन पछि 4 बजेतिर राँगा गोठमै छ, मान्छे पुगेको छ उता सिमलको बोटतिर, उता छ नि ठुलो सिमलको बोट। अनि मुर घुस्याउँदै गयो, मुर घुस्याउँदै गयो, उता ऊ के सिमलको रुख पुगेपछि म यसो गर्दा ओहो म कहाँ पुग्यो होला, म के भयो होला भनेर म त झट्ट आयो दिमागमा आयो, ओहो म मर्छु है भनेर। अनि खेततिर गयो, गइरहनु स्कुलनिर छ खेत, त्यहीँ गएर अनि एकछिन बकैना काठमा एकछिन आराम गरेँ। ओहो म के हुन्छ होला भनेर सोचे बसेको। अनि जे होस्, मेरो एउटा छोरा छ, दुईवटा छोरी छ, एउटा बुहारी छ, एउटा नाति छ, म त्यसको लागि ध्यान गरेर बस्छु भनेर अनि आयो। डोको सुद्धै ऊ रित्तै लिएर आएको, डोको पनि रित्तै लिएर आएर अनि फेरि बस्यो। बसेपछि अनि त्यहाँ सम्धि काममा गयो, त्यहाँ अलिक शान्त हुन्छ कि भनेर गयो। अनि सम्धि थियो। अनि केही भनेन मैले, त्यहाँ गएर पनि एकदम लाटो, एकदम केही नचल्ने, केही न हात खुट्टा पनि लाठाक लुठुकै जाने, केही नहुने। म त अब के हुन्छ कि के हुन्छ, अब के हुन्छ, म मर्छु कि के, म छोराछोरी छ, माया लाग्छ कति मलाई, भई नभइकन म छोराछोरी जन्म्या छ, खुवाएछ भनेर मलाई कति रुने। 3 दिन जति मैले बाहिर निक्लेन, बाहिर घरदेखि बाहिर म यस्तो घाम दिन कस्तो छ कस्तो छ भनेर मलाई केही थाहा छैन। त्यस्तो गरेर मलाई तर्सायो मिटरले। अनि त्यसपछि सबैले भन्यो टेन्सन लिनु पर्दैन, टेन्सन लिनुपर्ने, अब उनीहरूको हात अब मिलाइदिन्छ भनेर एक कान दुई कान भन्ने, आफन्तले भन्ने। अनि होस् अब भइहाल्यो त, अब त्यति टाढा त मैले टार्नु पनि सक्दैन, क्षमता पनि छैन, अब एघन्टा पनि छैन हामीलाई है, केही छैन हाम्रो भनेर शान्त गरेर अस्ति बुहारीले त्यो उसमा हेटौँडामा गएर बुहारीले फोन गर्यो, बुवा अब केही पर्दैन रे, 700 कि 800, 850 रुपियाँ उठ्या छ बुवा, आउनु, आएपछि अब मिलाइदिइसक्यो, अब केही चिन्ता मम्मीलाई चाहिँ केही चिन्ता नलिनु भन्नु। छोराले पनि भन्ने, छोरीले पनि भन्ने, एक निन्द्रा पनि सुत्नु नपाउने, राति होस् दिनै होस् आएकै आएकै। म त कुरा गर्नै सक्दैन, सकेन मैले कुरा गर्नु, रुँदै गर्दै। अनि छोराले भने टेन्सन लिनु पर्दैन छोरी आमा, किन त्यस्तो गर्छ भने, होइन मेरो अब के गर्ने, त्यत्रो पैसा हामी कहाँ पाएर तिर्ने, एउटा छोराले के गर्छ भनेर म त अनि उता बाटोमा हिँड्ने पनि रुने, उता गए पनि हिँड्ने रुने, आँखमा पनि त गयो होला 2-4 मोरी। म 7 गते आएको मेरो बिल यहाँ, 7 गते आएको। अनि मैले त अहिले त अनि छोरा बुहारीले भन्यो पिर मान्नु पर्दैन आमा, अब ठिक हुन्छ, अब मिलाइदिन्छ। अब एक्कासी हामीलाई त्यस्तो न त फ्यान, न त फ्रिज, न त टिभी, अब सानो टुकटुकिया मोबाइल चोटामा राख्छ, तल आउँदाखेरि चार्ज हुन्छ, पिर मान्नु पर्दैन भनेर आमाले छोरीले भने। अनि छोरीले भनेपछि अब बुहारी छोरीले छोराले त त्यस्तो भन्यो, म अब शान्त रूपले बस्छु भनेर 2 दिन जति भयो म शान्त एकदम।
अनि तिनीहरू चाहिँ कहिले कति कति महिनामा यो मिटर चेक गर्न आउँछन् त आमा?
3-3 महिनामा चेक गर्न।
3-3 महिनामा चेक गर्न आउँथ्यो।
हजुर,
अनि पहिला सुरुमा चाहिँ तपाईँले सधैँ जस्तो चाहिँ तिरिराख्नु भएको
सधैँ तिरिराख्ने रेगुलर, आफ्नो ठाउँमा नभए पनि यहाँ छिमेकीहरू छ। ल मलाई अब पैसा छैन आजभोलि, म अब मिटर आइसक्यो मलाई दिनु। कोही बेलामा 120, कोही बेलामा 150, त्यति मात्र हो, बढी कहिले नि जाने थिएन।
योपालि चाहिँ ठ्याक्कै तपाईँले सोचे भन्दा बढी आइदियो,
मैले सोचे भन्दा बढी आछ 8 लाख।
8 लाख रुपियाँ।
म त 8 लाख, ओहो म कहाँ गएर बस्ने? अब
तपाईँले के के भन्नुभयो त त्यो मिटर रिडरलाई चाहिँ?
मिटर रिडरलाई होइन, मेरो कुराले चाहिँ ए सुम मलाई जनाउ न, हाम्रै कुराले ए सुम, मैले त सुम भन्छ त्यसलाई, नाति जस्तो लाग्छ के, एउटा लक्ष्मण सरको छोरा जस्तो लाग्छ। त्यही भएर ल सुम कति भयो मलाई जनाउनु, मलाई जनाउनु। होइन बजै तेरो त फेसै बेग्लै छ, के भन्ने के भन्ने, म अब जनाउनु न, एकचोटि भए पनि जनाउनु न। अनि मलाई भन्यो 8 लाख उठ्यो बजै भने। आफै मलाई त्यत्रो नभन्नु न, मैले अहिले के के भयो भने तिमीहरूले सक्छ त भन्यो। अनि भनेपछि हुँदैन बजै, के हामी मिलाइदिन्छु के बजै भन्यो त्यसले चाहिँ, त्यस्तै भन्यो नि।
ए त्यो मिटर रिडरहरूले गर्न आउनेले चाहिँ हामीले मिलाइदिन्छौँ भनेर भयो।
ए मान्छे छ, अब हाम्रो पनि मान्छे छ, तिमीहरूको पनि मान्छे छ, मिलाइदिन्छ तिनीहरूले भने नि तिनीहरूले, त्यो नातिले।
कतिवटा बत्ती बाल्नु भएको छ घरमा? तिनवटा मात्र है।
तिनवटा मात्र, त्यो पनि ऊ छोराका कोठामा त कोही बेलामा बाल्ने, कोही बेलामा त्यत्तिकै एउटा मात्र बल्छ। एउटा चाहिँ अब यसो झ्याप्प छ, त्यो कुखुराहरू छ, त्यही भएर एउटा चाहिँ रेगुलर बल्छ रातमा चाहिँ। बाबु
यहाँ बत्ती सधैँ आइरहेको हुन्छ।
सधैँ आएर भने कोही बेला त आउँदैन, आउँदैन।
खासमा अब मैले भनेको कसरी भने अब एउटा मेरो चाहिँ गणेश राई हो।
तपाईँको नाम परिचय? हजुर, अलि
हजुर। अनिखेरि अनि त्यहाँ एउटा मिस थियो,
यता यता हेर्नु, क्यामेरामा हेर्नु।
हजुर।
अनि मिसले भन्यो अनि सर अनि यस्तो यस्तो भएको छ, अनि फाफरबारीबाट यस्तो खबर पठाएको छ, अनि यो बिल हेरिदिनु, अनिखेरि यो बिल हेरेपछि अनि
3 नम्बरको फोन गर्नु भन्या
फोन गर्नु हजुर भनेको फाफरबारीमा। अनिखेरि त्यहाँबाट
होइन, तपाईँले यहाँ बिल ल्याइसकेपछि चाहिँ यहाँ तपाईँले बिल पाइसक्नु भयो नि, त्यसपछि चाहिँ के गर्नुभयो?
अनि हजुर, अनि त्यहाँबाट त्यहीँ गएको, हेटर गएको।
सिधै हेटौँडा जानुभयो?
हजुर, हेटर गएपछि अनि मैले मिसलाई दियो, मिसलाई दिएपछि अनि यति यति उठेको छ बुवा भन्यो। अनि यो यसको चाहिँ यो बिलको चाहिँ अब फोटो खिचेर लगेको छ मिटरको, अब भोलि पर्सि चाहिँ आउँछ, आएपछि म फोन गरिकन म खबर गर्छु भन्यो त्यहाँ।
ए हजुर।
हजुर। अनि त्यहाँबाट खै कुरा त केही गरेन सरले। यत्रो पैसा उठेपछि अनि कसरी अनि बत्ती बाल्छ? मैले पैसा टार्नु सक्दैन, अब मेरो योजना छैन, क्षमतै छैन मेरो। अनि मेरो पालो भन्यो अब म लाइन पनि लाइनको म बत्ती काटिदिन्छु, बत्ती नै म बाल्दैन भनेको मैले।
पछि त्यसले के भन्यो
ए तपाईँ चाहिँ बिल आएपछि सिधै बिल तिर्ने भनेर जानुभयो प्राधिकरण?
जानुभयो
यहाँ कसैले अरू कसैले भन्नु भएन यहाँ गाउँमा?
भएन।
छैन भने।
ए अनि त्यसपछि उहाँ गएपछि तपाईँलाई 8 लाख नै तिर्न भन्यो होइन?
अँ भन्यो।
अनि त्यसपछि तपाईँले चाहिँ घरमा 3वटा बल्ब मात्र बालिरहेको हो, यो रकम मैले तिर्न सक्दिनँ, बरु लाइन काटेर चाहिँ छोडिदिन्छु भनेर भन्नुभयो।
हजुर, सक्दैन। हजुर।
त्यसपछि के भन्यो उनीहरूले?
त्यसपछि अब भोलि पर्सि अब उता माथिबाट आएपछि अब मिलाउँछ हामीले भन्यो।
अनि तपाईँले आज गरिदिनु भयो?
हजुर, म बिहान गएको थिएँ। हजुर, त्यो फाफरबारीमा गएको।
फोन गरेको थियो? के हो, के भन्यो आज चाहिँ? अस्ति 8 लाख आएको, आज अनि 800 तिर आउँदा त के भन्यो त तिनीहरूले त?
त्यो हजुर अब गल्ती भयो, कम्प्युटरमा अब गल्ती भयो, अब तिमीहरू अब नरिसाउनु, अब अहिलेको अब यति उठ्यो भनेर अनि माफी।
हजुर। त्यो 3 महिनाको 800 आएको तपाईँको?
हजुर, 850।
850।
अनि माफी माग्यो तिनीहरूले, अनि त्यहाँ पैसा बुझायो, अनिखेरि आएको म।
ए